यति बेला मसँग एउटा किताब छ आफ्नै। मैले रहर गरेको, मैले चाहेको जस्तै एउटा किताब मसँग छ यति बेला। किताबको नाम छ आभूषण। आभूषण यसको नाम छ। मलाई एउटा रहर थियो कि मैले किताब छापेँ भने, मैले किताब निकालेँ भने, कुनै दिन लेख्न सकेँ भने मेरो किताब यस्तो होस् कि एउटै गातामुनि सबै थरी होस्, कविता होस्, कथा होस्, होइन नन फिक्सन होस्, निबन्ध होस्, सबै होस् यसमा एउटै गातामुनि। जे म लेख्छु त्यो सबैलाई म एउटै गातामा राखौँ, त्यस्तो खालको किताब लेखौँ, त्यस्तो खालको किताब म निकालौँ मलाई लाग्थ्यो। अनि जब लेख्दै आएँ, यो आभूषणभित्र मैले लगभग 3 वर्ष अगाडिदेखि लेखेका कुराहरू छन्, कविताहरू छन्, कथाहरू छन्, केही पत्रहरू छन्। र त्यो जुन मेरो सुरुको आइडिया थियो, त्यो आइडियालाई मूर्त रूप दिन मैले यसरी काम गरेको छु। यो किताबको कुरा गर्दाखेरि यसमा 5वटा च्याप्टर छ। च्याप्टर 1मा कविता छ। कविता तपाईँहरूले धेरै मलाई पहिलेदेखि फलो गर्नुभएको छ भनेदेखि, टिकटकमा हो भनेदेखि केही अंश पढ्नु भएको छ, पुरै कविता कुनै पनि सायद पढ्नु भएको छैन, सुन्नु भएको छैन, एकाध छोडेर फेसबुकमा हेर्दै हुनुहुन्छ भनेदेखि केही कविताहरू पढ्नु भएको छ। च्याप्टर 2मा छ नलेखिएका केही भनेर। यी निबन्ध जस्ता सुनिन्छन्, देखिन्छन् हेर्दाखेरि, तर पूर्णत निबन्ध होइन, त्यही भएर मैले यिनलाई निबन्ध भनेको छैन। संस्मरण भनौँ न, मेमोयर पनि छन्, मेमोयरसँग फिक्सन जोडेको पनि छु। डायरी, जर्नलिङ त्यो गरेको कुराहरूलाई चाहिँ मिक्सम्याक्स गरेर मेरो अनुभूतिलाई आख्यानीकरण गरेर राखेका कुरा पनि छन्। त्यही भएर सबै खालको मिक्सम्याक्स भएको भएर मैले त्यसलाई निबन्ध भनिनँ। हुन त निबन्धै भनेर पढ्दा पनि फरक पर्दैन। यो नलेखिएका केही, यो पनि केही तपाईँले पढ्नु भएको छ कतै न कतै, सुन्नु भएको छ कतै न कतै, केही नयाँ छन् यसमा। च्याप्टर 3मा छ पत्र। पत्र चाहिँ मैले किताब पढिसकेपछि पुस्तकानुभूति भनेर, मेरो पठन अनुभूति भनेर म लेख्ने गर्छु। बुकाहोलिक्स लगायत म अरू ग्रुपहरूमा कतै कतै अथवा आफ्नै फेसबुकमा प्रायः जसो म सेयर गर्ने गर्छु। एकताका मलाई के लाग्यो भने कसैको किताब पढिसकेपछि मैले जे महसुस गरेँ म लेखकलाई किन नभनौँ, म लेखकलाई मेल गरिदिन्छु मैले महसुस गरेको कुरा भनेर 3-4वटा लेखकहरूलाई उहाँहरूको कुनै कथा अथवा कृति पढिसकेपछि मैले मेल गरेँ। त्यो पत्रहरू यहाँ छ। च्याप्टर 4मा छ कथालाई नछोडी कवितालाई नभेटी भनेर। यो चाहिँ अलिकति अतरङ्गी, म थाहा छैन मलाई के आएको हो, किन यस्तो गर्न मन लागेको। यो कविता पनि होइन, यो कथा पनि होइन, यो निबन्ध पनि होइन, यो केही पनि होइन। यो चाहिँ कस्तो भन्दाखेरि कुनै पनि विषय, कुनै पनि थट हुन्छ नि, विचार मभित्र छिरेर स्वाट्ट निस्किँदाखेरि जति मसँग रह्यो त्यो, त्यसलाई चाहिँ मैले एक प्याराग्राफमा राखेँ। यसको शीर्षक छैन, लामो पनि छैन, एक एक प्याराग्राफमा छ। तर सकेसम्म काव्यिक बनाउने, झट्ट पढ्दाखेरि कविता पढे जस्तो होस् भनेर त्यो खालको स्वाद दिने तरिकाले लेखेको छु। भलै यो मेरो प्रयोग हो, यसमा म कतिको सफल भएँ यो तपाईँले भन्नुहोला पढिसकेपछि। र च्याप्टर 5 अन्तिममा मैले कथाहरू राखेको छु। केही कथाहरू तपाईँले पढ्नु भएको छ जस्तो लाग्छ मलाई। पुराना कथाहरू पनि मैले यसमा राखेको भएर, समेटेको भएर, तर पुराना भए पनि मैले त्यसलाई थोरै थोरै के धेरै सम्पादन गरेको छु। पहिला त मैले के पनि गरेको रहेनछु भन्ने कुरा मलाई अहिले थाहा भयो आफूले गरिरहँदाखेरि। नयाँ कथाहरू पनि छन्। यो किताबको मूल्य मैले 100 रुपियाँ राखेको छु। मूल्य चाहिँ मैले किन राखेको भने अनेस्टली म व्यापार गर्ने तरिकाले व्यावसायिक रूपले किताब लेखेको पनि होइन। मूल्य चाहिँ अनि थोरै मैले मेरो पारिश्रमिक लिएको तपाईँसँग साँचो भन्नुपर्दा। र सँगसँगै त्यो सँगै अर्को कुरा के पनि हो भने जब तपाईँले 100 रुपियाँ तिरेर यो किताब लिनुहुन्छ, तपाईँले पढ्नुहुन्छ, पढ्नुपर्छ भन्ने लाग्छ होला, पैसा पनि गइसकेको छ, के लेखेछ भनेर होइन उत्सुकता पनि हुन्छ, पढाउन भन्ने हुन्छ। र त्यसको लागि पनि त्यो साइकीले काम गर्छ कि भनेर पनि मैले सोचेको 100 रुपियाँ म यसको मूल्य राख्छु। अब किताब लिने कसरी भन्दाखेरि केही गर्नु पर्दैन, कुनै पसलमा जानु पर्दैन, कतै केही गर्नु पर्दैन। मलाई मेसेज गर्ने, मलाई किताब पठाइदिनुहोस् भन्ने, म तपाईँलाई किताब पठाइदिन्छु। तपाईँ ल्यापटपमा पढ्न सक्नुहुन्छ, आइप्याड, आइपड, डेस्कटप, फोन सबैतिर पढ्न सक्नुहुन्छ। PDF फर्मेटमा छ, सजिलो छ। आभूषण मैले अब तपाईँको हातमा राख्न खोज्दैछु। आइसक्यो, रेडी छ यो। अब यो तपाईँले पढिसकेपछि सबैभन्दा मलाई एकदमै मैले अपेक्षा गरेको चाहिँ थोरै मात्र किन नहोस्, एक प्याराग्राफ मात्र किन नहोस्, यो किताब पढिसकेपछि तपाईँको मनमा लागेको कुरा मलाई लेख्नुहोस् है, त्यति चाहिँ मलाई लेख्नुहोस् है, त्यति चाहिँ गर्नुहोस्। बाँकी भनेको हामी मिलाउला, केही फरक पर्दैन। अरू कुराहरूलाई, आर्थिक कुराहरूलाई पनि समस्या छ भने पनि केही फरक पर्दैन। तर मेरो लोभ भनेको चाहिँ तपाईँको प्रतिक्रिया हो। तपाईँलाई कस्तो लाग्यो यो किताब, तपाईँलाई कस्तो लाग्यो मेरो लेखनी, तपाईँलाई कस्तो लाग्यो मेरो कल्पनाशीलता, कस्तो लाग्यो मेरो कवित्व, मलाई यो जान्न मन छ क्या। त्यो भएको भएर यो चाहिँ मैले आग्रह गरेँ। बाँकी कुरा मलाई मेसेज गर्न सक्नुहुन्छ, म बताइहाल्छु। अहिले भर्खरबाट आभूषण तपाईँको हातमा। Thank you so much.